दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक प्राय मानिस अल्बर्ट आइन्स्टाइनसँग के निवेदन गर्थे भने सापेक्षताको सिद्धान्तलाई सरल शब्दमा सम्झाइदिन पर्यो भनेर सदैव प्रश्न गर्थे। उत्तरमा आइन्स्टाइनले भन्ने गर्थे, तपाई आफ्नो हातमा बलिरहेको आगोको रापको ठिक माथि 1 मिनेटका लागि राख्नुस्, त्यो 1 मिनेट तपाईलाई 1 घण्टा बराबर लाग्नेछ। तपाई कुनै सुन्दर महिलाको साथमा 1 घण्टा बस्नुहोस्, त्यो 1 घण्टा तपाईलाई 1 मिनेट बराबर लाग्नेछ। यही सापेक्षता हो। यो उनको जिन्दगीको सबैभन्दा चाख लाग्दो प्रसंग मानिन्छ। ठिक यसै गरी एक दिन अल्बर्ट आइन्स्टाइन भाषण गर्न गइरहेका थिए। बाटोमा उनको ड्राइभरले भन्यो, मैले तपाईको भाषण यति धेरै पटक सुनिसकेको छु कि मान्छेहरूको अगाडि मैले नै तपाईको भाषण दिन सक्छु। ड्राइभरको यस्तो कुरा सुनेर आइन्स्टाइनले भने, ठिक छ, आज तिमी नै भाषण गर। संयोगले आइन्स्टाइन र ड्राइभरको अनुहार पनि मिल्दोजुल्दो थियो। आइन्स्टाइनले ड्राइभरको पोसाक लगाएर उसको स्थानमा बसेर ड्राइभरलाई आफ्नो पोसाक लगाइदिए र आफ्नो स्थानमा बसालिदिए। मानिसहरू आइन्स्टाइनको भाषण सुन्न जम्मा भइसकेका थिए अनि एकदमै आतुर पनि थिए, किनकि आइन्स्टाइनको तथ्यपरक कुराहरू सुन्न मानिसहरूलाई एकदमै चाख लाग्थ्यो। वास्तवमा ड्राइभरले त्यो दिन आइन्स्टाइनको जस्तै भाषण गर्यो। भाषण गरिसकेपछि जब मानिसहरूले प्रश्न सोध्न थाले, तर ड्राइभरले आत्मविश्वासका साथ जवाब पनि सही तरिकाले दियो। तर एउटा व्यक्तिले कठिन प्रश्न सोध्यो जसको उत्तर ड्राइभरसँग थिएन। त्यसपछि ड्राइभरले भन्यो, अरे भाइ, यो प्रश्नको जवाब त यति सरल छ कि मेरो ड्राइभरले पनि बताउन सक्छ। यति भनेर उनले ड्राइभरको पोसाक लगाएका आइन्स्टाइनलाई जवाब दिन आग्रह गरे र आइन्स्टाइनले त्यो प्रश्नको सही जवाब दिए। त्यसकारण कहिलेकाहीँ जिन्दगीमा यस्तो क्षण पनि आउँछ जहाँ खुलेर जिउनु पर्छ। आइन्स्टाइन यस्तै गर्ने गर्थे। उनी आफ्ना कुराहरूलाई अत्यन्त रोचक तरिकाले पेश गर्ने गर्थे र आफूभन्दा साना व्यक्तिलाई अवसर दिएर उनीहरूलाई प्रोत्साहन पनि गर्ने गर्थे। दर्शकवृन्द, जस्तो संगत उस्तै रंगत भनिन्छ नि। आइन्स्टाइनसँग संगत गर्दा गर्दा उनको ड्राइभरले पनि मजाले उनले जस्तै गरेर भाषण गर्न सिकिसकेको थियो अनि अनेक प्रसंगलाई रोचक तरिकाले दिन पनि उसले जानिसकेको थियो। त्यहाँनिर हामी हेर्न सक्छौँ उसको बुद्धिमत्ता, किनकि उसले आफूले नजानेको उत्तरलाई सजिलै भनिदियो कि यस्तो सरल प्रश्नको उत्तर त मेरो ड्राइभरले पनि दिन सक्छ। तब आइन्स्टाइन छक्क परे कि यो संगतको परिणाम हो र मसँग संगत गर्दा गर्दा ड्राइभरले पनि मेरो जस्तै आनी बानी भाषण सबै कुरा सिकिसकेछ। यो कथा, यो प्रसंगले हामीलाई के सिकाउँछ भने हामीले कस्तो संगत गरिरहेका छौँ, त्यो संगतको प्रभाव हामीमा पर्छ नै पर्छ। यदि हामीले खराब संगत गरिरहेका छौँ, खराब आनी बानी भएका व्यक्तिहरूसँग उठ बस गर्छौँ भने बिस्तारै त्यसको रङ हामीमा सर्न थाल्छ र हामीले असल आचरण भएका, असल सोच भएका सकारात्मक व्यक्तिहरूसँग बस उठ गर्न थाल्छौँ। उनीहरूको जस्तै हामीमा पनि बिस्तारै आचरण रङ्ग सर्दै जान्छ। त्यसैले एउटा रङ्ग जाने कपडासँग अर्को रङ्ग नजाने कपडा यदि मिसियो भने उसको रङ्ग बिस्तारै उसमा सर्न थाल्छ। त्यसै गरेर हामीले जीवनमा कस्तो सङ्गत, कस्तो आनी बानी भएका व्यक्तिहरू हाम्रो वरपर सर्कलमा छन्, हामीलाई यदि मूल्याङ्कन गर्नका लागि हामीसँग अहिले कस्ता कस्ता साथीहरू छन् त, हाम्रो फेसबुक पेजमा जोडिएका साथीहरू मात्रै हामीले यदि हेर्यौँ भने हाम्रो व्यक्तित्व थाहा हुन्छ भनेर भनिन्छ। त्यसैले हामीले सङ्गत गर्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ भन्ने गजबको सन्देश दिएको यो प्रसङ्ग, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी सन्देश स्टोरी लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।